देशमा लोकतन्त्र विरोधी गतिविधिहरू दिनदिन बढ्दो छ। सुरक्षाको जिम्मा पाएको सरकारबाटै जनता असुरक्षित छ। अभिव्यक्ति स्वतन्त्रताको अधिकार एक मजाक बनेको छ। सरकारले जे पनि गर्ने, जनताले विरोध पनि गर्न नपाउने कन्डिसन हामी हेरिरहेकै छौँ। सडकमा शान्तिपूर्ण आन्दोलन गर्दा अपराधी हुने, तर प्रधानमन्त्रीले सडकमै मञ्च बनाएर सभा गर्दा महान हुने। कानुन एमाले काङ्ग्रेसलाई छुँदैन। हामी अस्ति हेऱ्यौँ, एमाले त्यत्रो सभामा फोहोर गर्यो, सफा गर्न दायित्व पनि ठानेन। महानगरपालिकाले कानुन अनुसार जरिवाना तोक्दा पनि स्वीकार्य भएन, किनकि एमाले काङ्ग्रेस भनेको कानुनभन्दा माथि हो भन्ने सन्देश प्रवाह भइरहेको छ। प्रधानमन्त्री र काङ्ग्रेस एमालेको त आलोचना गर्ने हुँदैन, गर्यो भने मुद्दा लागिहाल्छ, साइबर क्राइम खेप्नुपर्छ। प्रधानमन्त्रीले आलोचना गर्दा, प्रश्न उठाउँदा त्यसको छानबिन हुनुपर्ने हो। तर आज सुशासन र कानुनी शासनको उपहास हुँदैछ, किनकि यो सरकार गैर लोकतान्त्रिक धरातलमा बनेको हामी तपाईँ सबैले थाहा छ। होइन भने म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, गत चुनावमा तपाईँ काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुभएको थियो, काङ्ग्रेससँग चुनाव लड्नुभएको थियो, तर आज काङ्ग्रेससँग सरकार बनाउनु भयो, कुन नैतिकताबाट आउनुभयो प्रधानमन्त्रीजी? तपाईँ नैतिकवान भएको भए काङ्ग्रेससँग मिल्ने नैतिक आधार हुँदैन। कुनै पनि लोकतान्त्रिक देशमा जनादेश विपरीत जाने अधिकार हुँदैन, तर तपाईँले जे पनि गर्न ठानिराख्नुभएको छ त्यही गरिराख्नु भएको छ। यति मात्र होइन, देशको अर्थतन्त्र ड्यामेज गर्न लाग्नुभयो, जनतालाई रुवाई रुवाई कर असुलिराख्नु भएको छ। सरकार पछि सरकार मन पनि कर आतङ्क छ। जनतालाई नाफा नहुँदा पनि कर तिर्नुपर्ने, आफू घाटा टाट पल्टिँदा पनि कर तिर्नुपर्ने, तर सरकारले आफ्नो दायित्व केही पनि नबुझ्ने। हामी जो कन्डिसन हो, यो चिन्ताको विषय हो। आज सरकारको मातहतको उद्योग बन्द छ। म सोध्न चाहन्छु प्रधानमन्त्रीसँग, तपाईँको उद्योग किन बन्द गर्नुभयो? यदि तपाईँको उद्योगमा फाइदा छैन भने व्यक्तिको उद्योगमा कसरी नफा भयो? तपाईँको व्यापारिक संस्था किन घाटामा छ? यदि तपाईँको व्यापारिक संस्थामा घाटा छ भने जनताको व्यापारमा कसरी नफा भयो? तपाईँको संस्थानहरू पुरै घाटामा छ। तपाईँको मातहतमा एउटा बस चलाउन सक्नु भएन, तपाईँको रेलवे घाटामा छ, तपाईँको एयरलाइन्स घाटामा छ। अनि तपाईँ आफ्नो दायित्वमा सब अस्तव्यस्त बनाउने, तपाईँको हस्पिटल लथालिङ हुने, तपाईँको कलेज र स्कुल लथालिङ हुने, अनि व्यक्तिले कमाएर तपाईँको जीवन पाल्नुपर्ने र त्यो पनि त्यसको रिटर्निङ केही पनि नपाउने। जनताले जो करबाट बजेट बनिरहेको छ त्यसको रिटर्निङ जनताले पाउनुपर्छ कि पर्दैन? जनतालाई ऋण बोकाउने, जनतालाई कर बोकाउने र त्यसको रिटर्निङ केही पनि नदिने र जनताले बोल्यो भने डराएर बसाउने, रुन पनि नदिने, मान्छेलाई कुट्ने, रुन नदिने जो कन्डिसन हो, यो लोकतन्त्रको एउटा चिन्ताको विषय हो। हाम्रो यो ऐतिहासिक बैठकले लोकतन्त्रको रक्षाको लागि, जनताको जनजीवनको रक्षाको लागि ठोस निर्णय लिन सक्नुपर्छ भन्ने म विशेष अपेक्षा राखेको छु। र त्यति मात्र होइन, आज राष्ट्र नै खतरामा छ। आज राष्ट्रको पुँजी खुल्याम विदेश लगिरहेका छन् र नेपालमा विदेशीहरूले खुल्याम नागरिकता लिइरहेको छ। विदेशमा काम गर्ने युवाहरूको पैसा समेत विदेशमै लुट्ने र कालो धनसँग साट्ने जो खेल भइरहेको छ, यो हाम्रो अर्थतन्त्रको लागि, नेपाली राष्ट्रियताको रक्षाका लागि एउटा चिन्ताको विषय हो। आज नेपालको इमेज विश्व सामु खस्किँदै गइरहेका छन्। यो सरकारको व्यक्तिवादी सोचको कारण, निहित स्वार्थी सोचको कारण छिमेकीसँगको सम्बन्ध पनि हाम्रो धराशायी हुँदैछ। हामी सुनिरहेका छौँ चाइना जाँदै हुनुहुन्छ प्रधानमन्त्री, भ्रमणको लागि भ्रमण हो कि तीर्थयात्राको लागि भ्रमण हो कि देशको लागि भ्रमण हो, अझ दुनियाँले थाहा पाएका छैन, नेपाली जनताले थाहा पाएको छैन। अहिले संसद पनि छैन, जनताले थाहा दिनुपर्ने हो, तर आज हामी अन्यलमा छौँ। प्रधानमन्त्रीको भ्रमण एउटा व्यक्तिगत भ्रमण हुने, निहित स्वार्थमा भ्रमण हुने कि देश जनताको लागि भ्रमण हुने एउटा गम्भीर प्रश्न खडा छ र हामी हेरिरहेका छौँ। तमाम देशसँगको हाम्रो कूटनैतिक सम्बन्ध अहिले कमजोर हुँदैछ, ध्वस्त हुँदैछ। यसले नेपाली अस्तित्वकै सङ्कटको प्रश्न गम्भीर हो। यसमा यो बैठकले गम्भीरतापूर्वक छलफल गरोस् भन्ने हामी चाहन्छौँ। र मुख्यतः यी तमाम व्यथिति, तमाम बर्बादी र देशको रक्षा, लोकतन्त्रको रक्षाको प्रश्न अहिलेको व्यवस्था र अहिलेका यी चोर नेताहरूसँग सम्बन्धित छ, दलाल दलतन्त्रसँग सम्बन्धित छ। यसको निकास दिन तेस्रो जनआन्दोलनको अहिलेको आवश्यकता जो हाम्रो पार्टीले भन्दै आएको छ, आजको यो बैठकले तेस्रो जनआन्दोलनको तयारीको लागि ठोस योजना बनाउन सकोस् र छिटै तेस्रो जनआन्दोलन मार्फत देशलाई एउटा निकास दिन सकोस्, त्यस्तातिर तपाईँ हाम्रो ध्यान दिनुपर्छ भन्ने मैले अपेक्षा राखेको छु।